7 महिना अघि मात्रै 2 दर्जन बढी कम्युनिस्ट घटकहरूबीच एकता भई गठन भएको नेपाली कम्युनिस्ट पार्टीमा शीर्ष नेताहरूबीच विवाद देखिन थालेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालप्रति असन्तुष्टि पोख्दै नेता झलनाथ खनालले खुल्ला रूपमै पत्र लेखेपछि उनीहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला नै चलेको छ। पार्टी एकीकरण भएको लामो समयसम्म एकता प्रक्रिया टुङ्गाउन नसकेको र जिम्मेवारी बाँडफाँड पनि हुन नसकेको प्रति आक्रोश पोख्दै खनालले संयोजक र सहसंयोजकको राजीनामा समेत मागेका थिए। त्यसपछि संयोजक पुष्पकमल दाहालले पनि खनालले पठाएको 36 बुँदे पत्रको शुक्रबार पेरिस डाँडामा आयोजित कार्यक्रमका बीच जवाब फर्काएका थिए। दाहालले नेता झलनाथ खनाल प्रतिक्रियावादीहरूसँग मिलेर पार्टीमा विचलन ल्याउन उद्यत रहेको समेत आरोप लगाएका थिए। अर्कोतिर शनिबार मात्रै पनि सहसंयोजक माधव कुमार नेपालले पनि झलनाथ खनाल लक्षित टिप्पणी गरेका छन्। उनले नेता खनाल र वामदेव गौतमको कार्यशैलीप्रति लक्षित गर्दै पार्टीको मूल विचारप्रति प्रतिबद्ध नभई सधैँभरि विवाद र गुटबन्दीमा अल्झिने नेताहरूले संगठनलाई क्षति पुर्याउने बताए।
नेताको अनुहारले हुँदैन, त्यो नेताले कस्तो विचार अँगालेको छ, त्यो नेताले कस्तो सन्देश दिने गरेको छ, त्यो पार्टी जसमा ऊ सङ्गठित छ त्यसको अनुशासनको पालना गर्छ कि गर्दैन, त्यो पार्टीले अगाडि सारेको विचारप्रति प्रतिबद्ध छ कि छैन, उसको विश्वास त्यसप्रति छ कि छैन, सङ्गठनलाई अघि बढाउनको लागि रचनात्मक सकारात्मक भूमिका खेलिरहेको छ कि छैन, कि सधैँभरि गुटबन्दी गर्ने, सधैँभरि निराशा मात्रै फैलाउने, सधैँभरि झमेला मात्रै खडा गर्ने काम गरिरहेको छ। यी सबै कुराहरू पनि हेर्नुपर्ने, खोज्नुपर्ने आवश्यकता पर्छ।
नेता झलनाथ खनालले 36 बुँदे असन्तुष्टि पत्र मार्फत पार्टी संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले नेतृत्व क्षमतामाथि नै प्रश्न उठाउँदै वर्तमान नेतृत्वले पार्टीलाई महाधिवेशनसम्म व्यवस्थित रूपमा लैजान नसक्ने दावी गर्दै मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। अर्कोतिर नयाँ पुस्तालाई अवसर दिने भन्दा पनि नेतृत्वको निरन्तरतामा जोड दिँदा दोस्रो र तेस्रो तहका नेताहरूको विकास अवरुद्ध भएको आवाज पनि पार्टीभित्र सुनिन थालेको छ। विशेष गरी युवा पुस्ताले पार्टीभित्र अवसर र निर्णय प्रक्रियामा सहभागिता खोजिरहेको बेला शीर्ष नेताहरू बीचको शक्ति सङ्घर्षले उनीहरूलाई निराशा बनाएको छ। यही कारणले पछिल्लो वर्षहरूमा कार्यकर्ता पलायन र वैकल्पिक राजनैतिक शक्तिप्रतिको आकर्षण बढिरहेको पनि नेकपाका नेताहरूको टिप्पणी छ।
तर पनि आज हामीले कम्युनिस्ट आन्दोलनलाई बृहत रूपमा अगाडि बढाउनु पर्ने भएको छ, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले पनि होइन। त्यसो भएको हुनाले चाहिँ नि आज नीति विचार सिद्धान्तको हिसाबले होइन, आज हामी समाजवादी क्रान्ति गरेर समाजवाद स्थापना गर्ने ध्येयका साथ हामी जानुपर्ने भएको छ। त्यसमाले अब पार्टीको नीति विचार कार्यक्रममा ती कुराहरू उल्लेख छन् कि छैनन् होइन, ती कुराहरू होलान्, ती कुराहरू उठाएको हुनुपर्छ भन्ने मलाई लाग्छ। लिडरसिपको हकमा पनि हस्तान्तरण र पुस्तान्तरण पनि कुराहरू गरिरहेका छौँ होइन। कम्युनिस्ट आन्दोलनभित्र हामीले जुन ढङ्गले यहाँसम्म आयौँ नि त होइन, भर्खरै हामीले के छ भने निर्वाचन पनि फेस गरिरहेका छौँ। हामीले सही नीति विचार कार्यक्रमका साथ हामीले भूमिका निर्वाह गर्न सक्यौँ सकेनौँ भन्ने खालको कुरा पनि मतलब हामीले चाहिँ समीक्षा गरिरहेका छौँ। त्यो आधारमा हेर्दाखेरि हाम्रा नीति विचार कार्यक्रमहरू अझै पनि हामीले के भने परिचित ढङ्गले लिएर जान सकिरहेका छैनौँ। अब समाजवादी क्रान्ति गर्ने कार्यक्रमका साथ हामी अगाडि बढेर जानुपर्ने हुन्छ होइन। र आजसम्म हाम्रो यहाँसम्म आउँदाखेरिको अवस्थाबाट हेर्नुहुन्छ भनेदेखि हामीले सही नीति विचार कार्यक्रम अझै लान सकिरहेका छैनौँ होइन, जनतामा जाने कुराहरू होइन। त त्यसो भएको हुनाले चाहिँ नि त्यो दिशामा जाने गरी हाम्रो पार्टीलाई अब गठन पुनर्गठन गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने नै कुराहरू छ।
नेकपाको वर्तमान विवाद पदको सामान्य प्रतिस्पर्धा मात्र नभई राजनीतिक वर्चस्वको लडाईँका रूपमा पनि व्याख्या हुन थालेको छ। 3 दशकभन्दा बढी समयदेखि कम्युनिस्ट आन्दोलनको केन्द्रमा रहेका नेताहरू अहिले नेतृत्वबाट बाहिरिँदा आफ्नो राजनीतिक प्रभाव समाप्त हुने चिन्तामा रहेको आकलन भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।